हेलो हेलो गाइजहरू, शुभ दीपावली सबैजनालाई।
के छ हिँडेको भैलो खेल्नु है?
हो है, अब देउसी भैलो आज हाम्रो कस्तो।
हाम्रो घरबेटी आमा माइजू हुनुहुन्छ। हामी अब नाचिसक्यौँ। नेपाल।
होटलमा आइपुग्यो हामी सर्टमा यहाँ।
कतिमा? हजुर। ल, आमामामा, कस्तो राम्रो ना यता माइली, यता नातिनी पनातिनी हाम्रो।
क्रममा भैलेनी गीतको बोलमा तपाईँहरू नाच्न पहिलो नृत्य, मेरा कलाकार भाइ बहिनीहरूलाई यस प्राङ्गणमा आजको हाम्रो घरबेटी बा, घरबेटी आमाहरूले एउटा साथ सहयोग।
यता कति मजाले।
हाम्रो घरबेटी बा हुनुहुन्छ दिलीप राईज्यू, यस घरका हाम्रो जेठा दाई हुनुहुन्छ र उहाँबाट रु 5500 रुपियाँ चाहिँ सहयोग गरिदिनु भएको छ।
ल, welcome. आज चाहिँ भैलो खेल्नु जाने, भैलोको भिडियो छ है हजुरहरू। Welcome back my new vlog.
Hello hello गाइजहरू, शुभ दीपावली सबैजनालाई।
के छ गाइज?
मेरो धमाधम भाइ मसला बनाउँदैछु यहाँ।
भाइ मसला है?
बनाइसक्यो भन्दा हुन्छ, अब स्टिच हान्नु बाँकी छ।
स्टिच
यहाँ चक्लेट पुगेन।
ल, यतिको भाइहरू त धेरै रहेछ हौ।
भाइ त कति छ कति।
चेलीको। ए, हेर्नुहोस्।
टन्नै।
हजुरहरू, साथीहरू।
अँध्यारो होला।
बत्ती बालौँ न है। हो नि। मोबाइल। भाइ मसला यसरी छ। ल। भाइ मसला तयार।
रेडी।
अब हामी हिँडेको भैलो खेल्नु है।
हो है, अब देउसी भैलो आज हाम्रो कस्तो हुन्छ?
आज हामी कति
कुकुरको झोला।
अनि भोलिको उसमा आउँछ, आज चाहिँ हिँड्दैछौँ कि।
आज जाँदैछौँ।
आज जाँदैछौँ, भोलि कस्तो आउँछ, के आउँछ, त्यसको
प्रतिक्रिया जनाउनु होला।
हस्।
प्रतीक हाम्रो भ्लग भोलि हेर्नु।
हस् है, लु है, हेरिदिनु होला। ओके।
Bye bye. यो किन यसो गरेको?
अब म भिडियो बनाउँदै जानेछु। आउँदैन होला दिदी। दिदी हो, त्यो चाहिँ तानिदिनु पर्छ। तपाईँहरू हिँड्नु न, म तान्नु। ल, मेरो बहिनी दिदी उषा छ नि त। ल, हामी जाँदैछौँ देउसे भैलो खेल्नु। लु, हामी आइपुग्यौँ देउसे भैलो खेल्नु। भित्रै पो रहेछ त काम। भित्र, भित्र। लु, आइपुग्यौँ। यहाँ हाम्रो घरबेटी आमा माइजू हुनुहुन्छ। भैलो खेल्नु आइपुग्यो हामी देउसी भैलो।
तपाईँहरू समक्ष पस्कने म अनुमति चाहन्छु र आज भने हामी देउसी भैली खेल्दै तपाईँहरूको प्राङ्गणमा यो हाम्रो सिङ्गो नेपालीको पर्व महान चाड
कान्छी।
तिहार, छठ पर्व। छठ पर्वलाई केही साङ्गीतिक धुनहरूले, केही नृत्यहरूले अझ हर्ष र उमङ्ग बनाउने कोसिस गरिरहेछौँ।
अब हाम्रो नाच सुरु हुन्छ, कार्यक्रम सुरु।
र अहिलेको गीतको बोल चलिरहेको छ भैलेनी भैलेनी। मेरा कलाकार बहिनीहरू यस प्राङ्गणमा आएर भैलेनी खेलिदिनु हुन म अनुरोध गर्दछु र मेरा प्राविधिक भाइलाई पनि गीतको बोल बजाइदिनु हुनको लागि म अनुरोध गर्दछु।
अब सुरु भयो हाम्रो कार्यक्रम, देउसी भैलो कार्यक्रम।
खाने फर्केर नाच्ने होला नि।
हामी अब नाचिसक्यौँ। खाजा खाँदै हामी।
धन्यवाद, धन्यवाद।
झिलिमिली झिलिमिली कति मजाले सजाउनु भएको छ। हाम्रो भाइले बाँसुरी बजाउनु हुँदै अब हामी
पुरिँदैन।
हिँड्ने।
हजुरहरू, हाम्रो यात्रा अगाडि बढ्दैछ कीर्तिपुर।
अब हामी हिँड्यो, कीर्तिपुर जाने अरे रातभर। भक्तपुर।
काका, एकछिन है, म कान्छा आउनुहुँदैछ।
लु, रातपरो, रातपरो, रातपरो। आइपुग्यौँ, आइपुग्यौँ। हामी पुग्यौँ अब देउसी हाम्रो नातिहरूको घरमा आइपुग्यौँ। नेपाल। यहाँ हाम्रो नाति, लु घरबेटी बा, घरबेटी आयो लु बा, लु। ए, लक्ष्मी पूजा गर्नु भएर ए तल माथितिर पो रहेछ त हाम्रो नाति नातिनीको। हेरौँ।
भ्लग गर्नुभएको रहेछ। यहाँ हामी कीर्तिपुर आइपुग्यौँ।
अनि दाजु भाउजूहरूको होटलमा देउसी भैलो खेल्नु, भैलो सुन्थ्यो, देउसी खेल्नु आएको हामी सबैजना।
देउसी खेल्नु छततिर जाँदै
भाउजूहरूको यहाँ होटलमा हामी जाँदैछौँ।
होटल हावा खानु, यहाँबाट झिलिमिली हेर्नु भनेर। ए आमा कति मजाले फुल खोइ। हेर बेलौती फलेर, बेलौती फलाएर यहाँ
गाउँ जस्तै नि खोर्सानी, कोही गोल भेला यता खोर्सानी बेगमाले फुल यता।
फुल।
ए बत्ती निकाल्नु भयो अरे। फेरि तपाईँको त्यो टिकटक भ्लग गर्नुभएको तर बत्ती राम्रो बल्दो रहेछ।
बल्यो बल्यो नि।
आँखैले।
ल ल आँखा खायो।
आमामा कति राम्रो के बेगमाले।
के फुल आमा, यसलाई बेगमाली भन्छौँ हामी।
खोइ त कहाँ?
ए अँ लु आमा कति राम्रो देख्नुभयो,
नाना
देख्नुभयो?
वा कति राम्रो नि, आहा तिहार हाम्रो दाजु भाउजूहरूको होटलमा आइपुगेर हामी छतमा यहाँ।
कस्तो राम्रो। तिहार कति अनि हजुर ल कस्तो राम्रो
आमामामा
भैली खेल्ने अनुमति माग्दै तपाईँहरूमाझ शुभकामना आदान प्रदान गर्नेछौँ र शुभकामना आदान प्रदान गर्ने क्रममा हाम्रो घरबेटी दाजु हुनुहुन्छ, आदरणीय दाजु दिलीप राईज्यू, हजुर यस प्राङ्गणमा आएर हामीलाई शुभकामना दिइदिनु हुन र हामी तर्फबाट पनि शुभकामना दिइदिनु हुनको लागि म अनुरोध गर्दछु।
भयो। अब हाम्रो अहिले कार्यक्रम किन ढिलो?
र मेरा कलाकार बहिनीहरूले उहाँलाई टिका र खादाले स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। आदरणीय दाजु दिलीप राई दाजु, हाम्रो घरबेटी दाजु, तपाईँ यस प्राङ्गण यहाँनिर आइदिनु हुन अनुरोध गर्दछु। दिलीप राई।
हाम्रो नाति।
र यसै गरी हाम्रो घरबेटी आमा र भाउजू हुनुहुन्छ, हाम्रो दाजुको विशेष विमला राईज्यू, हजुर पनि यहाँ आइदिएर टिका खादा ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यसै गरी हामी देउसे भैलीको टिमलाई आशीर्वाद दिनको निम्ति उहाँ बाबा पनि आइपुग्नु भएको छ। हाम्रो आदरणीय बुवा सूर्य बहादुर राईज्यू, उहाँ पनि यस प्राङ्गणमा आइदिनु म अनुरोध गर्दछु र टिका खादा ग्रहण गरिदिनु म अनुरोध गर्दछु आदरणीय हाम्रो बुवा। र यसै गरी हाम्रो घरबेटी आमा हुनुहुन्छ निर्मला राईज्यू, हजुर पनि यहाँ आइदिनु हुन म निर्मला राईज्यू, हजुर पनि यस प्राङ्गणमा आइदिनु हुन म अनुरोध गर्दछु।
हाम्रो भतिजो हुनुहुन्छ यहाँ। हाम्रो बुहारी हुनुहुन्छ।
र मेरा कलाकार बहिनीहरूलाई टिका र खादाले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
स्वागत आदान प्रदान शुभकामना भइरहेको।
धेरै धेरै धन्यवाद। र अब भने चाहिँ अझै नै तपाईँहरू हुनुहुन्छ, हाम्रा घरबेटीहरू हुनुहुन्छ जुन यहाँ आज यस प्राङ्गणमा समेटिनु भएका र उहाँहरू पनि उपस्थित भएको खण्डमा यसरी नै उहाँहरू माझ पनि हामी शुभकामना आदान प्रदान गर्ने नै छौँ।
यहाँ सबै छौँ हामी। हाम्रो नाति नतिना यता माइली सबैजना, यता नातिनी पनातिनी हाम्रो यता मामा।
र अब भने चाहिँ म तपाईँहरू समक्ष एउटा सानो र यसरी शुभकामना आदान प्रदानको क्रममा हुनुहुन्छ हाम्रा भाउजू सङ्गीता राईज्यू, उहाँ पनि यस प्राङ्गणमा आइदिनु म अनुरोध गर्दछु।
ल अब हाम्रो कार्यक्रम सुरु हुँदैछ।
र कलाकार बहिनीहरूलाई पनि उहाँलाई टिका खादाले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
हाम्रो माइली यहाँ हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। र यसरी अझै पनि घरबेटी बा घरबेटी आमाहरू समेटिएर आउनु हुँदैछ। यहाँ हाम्रो एउटा निम्तोलाई स्वीकारेर आउँदै हुनुहुन्छ। उहाँहरूको अहिले उपस्थित छैन। यदि उहाँहरूको उपस्थित भएको खण्डमा उहाँहरूलाई पनि यसरी नै उहाँहरूसँग पनि हामी अहिले भने चाहिँ हामी तपाईँहरूमा देउसी भैली खेल्ने क्रममा भैलेनी भैलेनी गीतको बोलमा तपाईँहरू माझ म पहिलो नृत्य मेरा कलाकार भाइ बहिनीहरूलाई यस प्राङ्गणमा आएर
यता कति मजाले मा बत्ती बाल्नु भयो।
नृत्य गरिदिनु हुनको लागि म अनुरोध गर्दै मेरा प्राविधिक भाइलाई पनि गीतको बोल बजाइदिनु हुन म अनुरोध गर्दछु। गीतको बोल छ भैलेनी भैलेनी। आजको हाम्रो घरबेटी बा घरबेटी आमाहरूले एउटा साथ सहयोग दिनुभएको
अब हाम्रो सकियो देउसी भैलो आजलाई लास्ट भयो।
आर्थिक अक्षय रुपी चाहिँ म यहाँ सुनाउन गइरहेको छु र उहाँहरूलाई
रमाइलो आज
रमाइलो भयो।
जोरदार तालीका साथ धन्यवाद पनि दिइदिनु हुन म अनुरोध
के हो?
भैलेनी खेल्नु आज देउसी खेल्नु आएको छौँ।
गर्दछु।
अब लास्टमा हाम्रो बिदाई
र
अब बिदाई कार्यक्रम।
कार्यक्रम हुँदैछ। अब दिएर
हजुर।
यस प्राङ्गणमा समेटिएर
अब के भने मुखसुपीहरू गर्नेतिर
यसो खाजा पानी
खाजा पानी
जति पनि हाम्रो घरबेटी बा घरबेटी आमाहरूले यो साथ सहयोग गर्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद भन्दै म हजुरहरूको नाम लिन गइरहेको छु।
खाजा पानी हुँदैछ हाम्रो। अब यसरी छ।
र घरबेटी बा हुनुहुन्छ हर्कराज राईज्यू, हाम्रो बाजे हुनुहुन्छ। उहाँले रु 2505 अक्षय रुपी सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै जोरदार तालीका साथ उहाँलाई धन्यवाद दिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को घरबेटी बा हुनुहुन्छ दिलीप राईज्यू, यस घरका हाम्रो जेठा दाई हुनुहुन्छ र उहाँबाट रु 5500 अक्षय रुपी चाहिँ सहयोग गरिदिनु भएको छ।
ताली
उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै जोरदार तालीका साथ धन्यवाद भन्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीका साथ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र
कसरी आयो।
एकमुष्टमा उहाँहरूले यो देउसी भैली टिम चाहिँ भोलिको दिनमा सगरमाथाको चुचुरोमा पाइला टेक्न सफल होस् भनेर चाहिँ शुभकामना स्वरूप 2082 सालको शुभ दीपावलीको शुभकामना स्वरूप जम्मा 23,720 सहयोग गर्नुभएकोमा जोरदार तालीका साथ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नमरी बाँचे तैपनि साँच्चै आउने साल पनि भेटौँला भन्ने बाचाका साथ अब भने चाहिँ म पनि तपाईँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। आजको हाम्रो देउसी भैलो कार्यक्रम यहीँ सकिएको, अन्तिम लास्ट भएको जानकारी गराउँछु है कान्छा। यो सालको, यो साल होइन, आजको चाहिँ।
ह्याप्पी तिहार, चिसो तिहार।
चिसो तिहार पनि खाँदैछौँ है हामी त।
ह्याप्पी तिहार, चिसो बिहार।
चिसो बिहार। अनि आजलाई यतिकै, बाई बाई। अर्को साल भेटौँला देउसी भैलोमा है। मेरो छोरी टिक्कै छुइदिन्छु बिचमा। हामी खाना खानु लाग्यो। हस्, यता हामी खाना खाने। लो है, लो है, जेठो। हाम्रो यहाँ घरबेटी नाति जेठा। ल, हामी अब देउसी खेलेर रुम आइपुगेको, हाम्रो घर यहाँ। देउसी भैलो यो सालको यति नै लास्ट। आज उठाएन? ए, बिच।